के साथीहरू तपाईलाई चाहिँ हुन्डी भनेको थाहा छ? हुन्डी भनेको चाहिँ पैसाको स्थानान्तरण हो जो चाहिँ इलिगल हुन्छ। जस्तै विदेशबाट पैसा पठाउँदाखेरि तपाईले चाहिँ इलिगल तरिकाले पैसा पठाउनुहुन्छ भने त्यसलाई हुन्डी भनिन्छ। र कसरी हुन्छ त हुन्डी? हुन्डी चाहिँ यदि तपाईले चाहिँ विदेशबाट पैसा पठाउँदाखेरि पैसा पठाउने कुनै एजेन्ट हुन्छ त्यहाँनिर, र एजेन्टलाई तपाईले चाहिँ कुरा गर्नुहुन्छ र त्यहाँबाट चाहिँ पैसा नेपालमा पठाउने अर्को एजेन्ट बसेको हुन्छ, इलिगल एजेन्ट है, लिगल होइन कि इलिगल एजेन्ट बसेको हुन्छ। र त्यो विदेशको पैसा तपाईले चाहिँ त्यो एजेन्टलाई दिनुहुन्छ र त्यो एजेन्टले यता नेपालमा कुरा गरेर यहाँ नेपाली पैसा चाहिँ दिन लगाउँछ, त्यसलाई भन्छ हुन्डी भन्छ, जो चाहिँ इलिगल हुन्छ है त। नेपाल सरकारलाई कुनै पनि फाइदा हुँदैन र व्यक्तिलाई चाहिँ फाइदा हुने गर्दछ। र व्यक्तिलाई एउटा फाइदा के हुन्छ भनेपछि कुनै पनि कमिसन तिर्नु परेन, एउटा त्यो फाइदा हुन्छ। त्यस्तै गरी अब सरकारलाई चाहिँ रेमिटान्स चाहिँ भित्रिँदैन र रेमिटान्स नभित्रिएपछि चाहिँ हामीले चाहिँ आयात गर्ने है, फरेन रिजर्भ भन्छ, त्यो फरेन रिजर्भ घट्छ। फरेन रिजर्भ घटेपछि हामीलाई देशलाई चाहिँ घाटा हुन्छ, त्यो रहेको छ। र व्यक्तिलाई अर्को एउटा घाटा हुन सक्छ, यदि हुन्डी गरेको पैसा बीच बाटोमै हरायो, दलालले खाइदियो भनेपछि त्यो व्यक्तिलाई घाटा हुने भयो। र व्यक्तिलाई अर्को घाटा हुने भनेको चाहिँ के हो भनेपछि नेपालमा जस्तै तपाईँले 1 करोड नेपालमा ल्याउनुहुन्छ हुन्डी मार्फत र 1 करोड ल्याउनु भयो भने तपाईँले चाहिँ बैङ्कमा तपाईँले चाहिँ यदि पैसा जम्मा गर्दाखेरि चाहिँ तपाईँले स्रोत खुलाउन सक्नुहुन्न, कहाँदेखि कमाइ गरेको, कहाँदेखि कमाइ भएको भनेर यदि तपाईँलाई स्रोत खुलाउनुहोस् भनेर भन्यो भने त्यो पैसा बैङ्कले चाहिँ इलिगल घोषणा गरिदिन्छ। भनेपछि तपाईँलाई चाहिँ जेल पनि हुन सक्छ। त्यस्तै गरी तपाईँले चाहिँ त्यो बिगो पनि तिर्नुपर्ने हुन्छ, त्यो सबै चाहिँ तपाईँको जफत हुन्छ। त्यही भएर तपाईँले चाहिँ हुन्डी मार्फत चाहिँ त्यो तपाईँले चाहिँ इलिगल पैसा नेपालमा चाहिँ भित्र्याउनु हुँदैन। र अर्को बैङ्कले चाहिँ एउटा के सुविधा दिएको छ भने तपाईँलाई रेमिटान्स मार्फत तपाईँले चाहिँ पैसा पठाउनुहुन्छ विदेशबाट भने नेपालमा तपाईँले रेमिटान्स एकाउन्टमा चाहिँ तपाईँले राख्नुहुन्छ भने एफडीमा है, फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ भने 1% चाहिँ बढी तपाईँले चाहिँ ब्याज पाउनुहुनेछ, त्यो फाइदा हुन्छ। त्यस्तै गरी देशको अर्थतन्त्र सुधार हुन्छ, फरेन रिजर्भ बढ्छ। फरेन रिजर्भ बढिसके पछाडि चाहिँ हामीले विदेशबाट देशले चाहिँ जे जे सामान मगाउँछ त्यस कुनै पनि सामानको चाहिँ इम्पोर्ट गर्ने क्षमता बढ्छ। त्यसैले देश चाहिँ अझ राम्रो चाहिँ सुध्रिँदै जान्छ। र अहिले नेपाल चाहिँ ग्रे लिस्टमा परेको छ र ग्रे लिस्टबाट हटाउनको लागि चाहिँ नेपालले विभिन्न आर्थिक गतिविधिहरू चाहिँ सुधार गर्नुपर्ने हुन्छ। एउटा त्यसमध्येमा पनि एउटा रेमिटान्स रहेको छ, हुन्डीलाई हामीले चाहिँ घटाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ के घाटा हुन्छ सरकारलाई भनेपछि यो हुन्डी मार्फत गरेको कारोबारले चाहिँ अरू इलिगल एक्टिभिटीहरू जस्तै स्मग्लिङ, ड्रग्स, लागु पदार्थ यस्ता विभिन्न कुराहरूको चाहिँ प्रमोट गर्ने गर्दछ। त्यसैले हामीले चाहिँ हुन्डी आजैदेखि रोक्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हुन्डी मार्फत कहिले पनि कारोबार नगर्नुहोला, हुन्डी मार्फत तपाईँले चाहिँ विदेशबाट पैसा नपठाउनुहोला र हुन्डी मार्फत पठाउनु भयो भने तपाईँको चाहिँ बिचमै गायब हुने, खाइदिने हुनसक्छ। त्यसैले तपाईँले सेफ तरिकाले चाहिँ पैसा पठाउनुहोला र नेपालमा आइसकेपछि तपाईँको पैसा लिगल हुन्छ, तपाईँलाई फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ। हस्त, धन्यवाद।